ताहाचलबाट पाल्नु भएको परमादरणीय मन्जु दिदी, त्यसै गरी दिदी मोहिनी दिदी, त्यसै गरी सरिता दिदी, उहाँहरू हाम्रो माझमा आएर हामीलाई हरेक कार्यक्रममा सेवा दिनुहुन्छ। र आज पनि मोहिनी दिदीले 2000 र त्यसै गरेर हाम्रो मन्जु दिदीले 4000, त्यसै गरेर सरिता दिदीले 3500, 3600 सहयोग अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत गर्नुहोस्। यो पर्दा लगाइदिनु भने बोलो श्री प्राणनाथ प्यारे की। हजुरहरू कथा चर्चाको आनन्द लिइरहनु भएको छ र यहाँ अखण्ड पारायण पनि भइरहेको छ। शून्य शब्द के पार जो निराकार निर्वाण, त्यो निराकार भन्दा धेरै माथि जानु छ हामी। पार अक्षरातीत जो सतचिद आनन्द रूप। जब हामी अक्षरभन्दा माथि अक्षरातीत धाममा जाँदछौँ, त्यहाँ सत्यचिद आनन्दको स्वरूप परमात्मालाई प्राप्त गर्छौँ। लीला रसमय जुगलवर नित्य विहार अनुप। त्यहाँको लीला अत्यन्त जुगलवर यानि श्रीकृष्ण परमात्मा राधा रानी लीलाले रसमय भएर युक्त भएर नित्य विहार गर्नुहुन्छ। परमात्माको प्रेममा विहार गरेर आनन्दको रूपमा ब्रह्म अङ्गनासँग भक्ति रसमा रङ्गिन हुँदछ। त्यसैले हजुरहरू त्यो भक्तिको आनन्द, भक्तिको रसमा रमिरहनु भएको छ र सुन्दरसाथ भक्त समुदाय। त्यसैले आज परब्रह्म परमात्माले जुन लीला हामीलाई गरिरहनु भएको छ, लीला रसमय जुगलवर नित्य विहार अनुप, नित्य विहार गर्नुहुन्छ परमधाममा। सत्य सदाव्रत माम सम, सत्य नै सत्य मात्रै छ त्यहाँ, असत्य केही छैन त्यो धाममा। हामीले त्यो धाम छोडेर धरतीमा आयौँ अनि त्यही धाम यहाँ खोजेका छौँ। हामी सधैँ नित्य खोज्छौँ, आनन्द खोज्छौँ, शाश्वत खोज्छौँ, अविनाशी खोज्छौँ, जीर्ण रहित खोज्छौँ। हामी कोही पनि शरीर रोगी भएको मन पर्दैन, जीर्ण भएको मन पर्दैन। किनकि मैले यहाँलाई हिजो भगवान बुद्धको कथा सुनाएँ नि, उहाँले जीर्ण अवस्था देख्नुभयो, वृद्ध अवस्था देख्नुभयो, रोगी अवस्था देख्नुभयो, मृतक व्यक्ति देख्नुभयो, ओहो देहवासन हुने रहेछ भनेर उहाँले आफ्नो शरीरलाई शरीरमाथि उठेर साधना गर्नुभयो। त्यसैले हामीलाई पनि यो वृद्ध अवस्था, जीर्ण अवस्था, रोगी अवस्था हुन नपरोस् भन्ने हेतुले हामीले तारतम मन्त्र प्राप्त गर्नुपर्ने। किनकि जन्म मृत्युको चक्रमा परिरह्यो भने त हामीलाई दुःखै दुःख मात्रै छ, सुख त छँदै छैन यहाँ। त्यसैले त्यो सत्य सदाव्रत सत्यम परम धीमहि, भागवतमा पहिलो श्लोक आउँदछ मङ्गलाचरणमा, सत्यम परम धीमहि। जसले सत्यको मार्गलाई अपनाउँदछ उसले परमात्मालाई सहज रूपमा पाउँदछ। त्यसैले माम मानसम अचल अनन्त अभेद, अचल छ, अनन्त छ, अभेद छ। यहाँ भेदभाव छ, यहाँ गरिब धनीको भेद हुन्छ, भेदभाव हुन्छ, यहाँ सुन्दरता र कुरूपको भेदभाव हुन्छ, यहाँ मान र अपमान हुन्छ, यहाँ हार र जित हुन्छ, यहाँ दुःख र सुख हुन्छ, यहाँ हानि र लाभ हुन्छ, यहाँ प्राप्ति र अप्राप्ति हुन्छ। तर परमधाममा कहिले पनि हानि र लाभ हुँदैन। त्यहाँ असतले र असत्य पनि हुँदैन, जड पनि हुँदैन, दुःख पनि हुँदैन। त्यसैले परमधाममा केवल न लाभ हानि, न जित हार, न मान अपमान, न दुःख सुख, न सुन्दरता कुरूपता, न धनी गरिब, न विद्वान र मूर्ख, केही पनि छैन। परमधाममा सबै विद्वान।
सबै चिजको लाभ, कुनै चिजको हानि नै छैन त्यहाँ। सबै चिज त्यस्तो धामबाट परमात्माले हामीलाई अचल अनन्त अभेद, त्यहाँ कुनै भेदभाव छैन। यहाँ त भेदभाव छ। हेरिबक्स्यो, एकजना दाजुका चारजना दाजुभाइ थिए। तीनजना दाजुभाइ एकदम धनाढ्य, धनी, सबै कुराले सम्पन्न, तर एउटा भाइ दरिद्र भयो, रोगी भयो, दरिद्र भयो। अब ज्येष्ठ दाजुको छोराको विवाहमा सबैलाई आमन्त्रण गरियो, तर जुन भाइ दरिद्र थियो उसलाई चाहिँ के भन्यो भने अरूलाई चाहिँ 4-5 दिन अगाडिदेखि नै घरमा चहलपहल अब सबै कुरा व्यवस्था मिलाउनलाई बोलाइयो, तर जो दरिद्र भाइ थियो उसलाई चाहिँ त्यही दिन मात्रै बोलायो। त्यसमा पनि अरू दाजुभाइलाई धेरै श्रद्धाले प्रेमले एकदमै सुन्दर स्थानमा लगेर भोजन खिलायो, तर जुन भाइ दरिद्र थियो उसलाई चाहिँ नि वास्ता पनि गरेन, बेवास्ता गर्यो। त्यसैले जहाँ सम्पन्न छ त्यहाँ सबैले सम्मान गर्ने, तर जुन भाइमा केही चिज छैन त्यो भाइलाई अपमान गर्ने भयो दरिद्रताको कारणले। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी हेरिबक्स्यो, आज दरिद्रता भएको कारणले त्यो भाइले धेरै चित्त दुखाए, धेरै राम्रोसँग खान पनि सकेन, भोज व्यवहारमा त्यो, किनकि व्यवहार नराम्रो भएको कारणले बच्चा बच्चीलाई भोकै लिएर रात्रिकाल रातभरि दुखी भएर चिन्तित भएर धेरै परमात्मासँग आलाप विलाप गरेर रुनुभयो। तर कारणवश एक दिनको कुरा, उहाँको घरमा दुईजना साधु सन्तहरू बास बस्न आउनुभयो, केही चिज लिएर आउनुभयो। साधु सन्त त्यो घरमा एक रात बास बस्नुभयो। भोलिपल्ट जाने बेलामा त्यो आसन मुनि एक हिराको डल्ला राखेर छोडेर जानुभयो र त्यो भाइ पनि हिरा बेचेर धेरै धनी भयो। धनी भएपछि हिजोको दाजुभाइलाई गरे जस्तै सम्मान, प्रेम, माया अर्को दाजुभाइले दिन थाल्यो। जबसम्म आफूमा दरिद्रता थियो त्यो प्रेम, माया, सम्मान थिएन। जब आफू सम्पन्न भयो तब त्यो दरिद्रताबाट वञ्चित भएपछि सम्मानहरू दिन थाल्नुभयो। त्यसैले संसारमा मान र अपमान छ, लाभ र हानि छ, दुःख र सुख छ, अनि प्राप्ति र अप्राप्ति छ, रोगी र निरोगी हुन्छ, जय र विजय यानि जय जय हुन्छ, अनि कोही चाहिँ नि के भनिन्छ चाहिँ नि हार हुन्छ, हार जित हुन्छ। तर परमधाममा त्यस्तो छैन। त्यसैले अचल छ, अनन्त छ, अभेद छ। त्यो अचल अनन्त अभेद ठाउँमा तपाईँ हाम्रो आत्मा विद्यमान छ। हामी त केही दिनको लागि यो नश्वर शरीर धारण गरेर केही समयको लागि संसार आएका हौँ, अनि यही नित्य मानेर परमधाम भुलेका हौँ नि। पवनपुत्रले उड्न भुले जस्तै, एउटा मृगले नाभिभित्रको कस्तुरीको सुगन्ध भुले जस्तै हामीले पनि आफ्नो अनन्त आनन्द भुलेका हौँ नि। त्यो भुलेको कुरालाई परमात्माले हामीलाई ज्ञान दिनुभयो। लीला रसमय जुगलबर नित्य विहार अनुप। नित्य लीला हुन्छ परमधाममा, नित्य विहार हुँदछ। अनुप भनेको उपमा नै छैन। संसारमा उपमा हुन्छ, फर्ना राम्रो फर्ना नराम्रो भनिदिन्छ है कि। संसारमा धेरै मूल्याङ्कन गरिछन्, धेरै परीक्षा लिन्छन्, धेरै कुरा परीक्षाबाट उत्तीर्ण हुनुपर्छ संसारमा। तर परमधाममा परीक्षामा उत्तीर्ण हुनु पर्दैन, किनकि यो संसार र परमधाम धेरै भिन्न छ। सुन्दर साथ भक्त समुदाय, अपरछिन्द अविकार एक सतपद वर्णत वेद। जसले वेद गीता उपनिषद भागवत पढेको हुन्छ नि, उसले सतपद वर्णत भनेको सत्यको मार्ग मात्रै हिँड्छ अरे क्या, सत्यको मार्गलाई मात्रै अपनाउँदछ। सत्यको मार्गभन्दा माथि ऊ जानै खोज्दैन। सत्यभन्दा ऊ सत्यम परम धीमहि, जहाँ सत्यमै ऊ धीर भएर बसेको हुन्छ। त्यसैले स अपरिछन्दम अविकारम एकम सतपद, त्यो वेदमा त्यस्तो लेखेको छ, जो सत्यको मार्गमा लाग्छ नि त्यो मात्रै अविचल, अचल, अनन्त, अभेद ठाउँमा पुग्छ है। जसले सत्यको मार्गलाई त्याग्दछ, जसले बाटो विपरीत बाटोको यात्रा गर्दछ भने उसले पाउने लोक भनेको के हो भन्दा असत, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, कुरूप हो। अनि दुःख पायो। हामी दुःख पाउने पनि आफै हौँ, सुख पाउने पनि आफै हौँ। त्यसैले परमात्माले त हामीलाई every creature has the knowledge, बुद्धि त दिएकै छ, विवेक त दिएकै छ, ज्ञान त दिएकै छ, विचार त गर भनेकै हो। विचार विचार विचारे भेदे सकल सन्धान, ताए रोम रोम भेदै सत शब्द के बान। सत्य शब्दले हामीलाई सधैँ सचेत गराइरहेको छ, तर हामी विचार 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 गर्दैनौँ भने हामीले कसरी परमधाम पाउने? त्यसैले आज पुनि वह चेतन ज्ञान धान पूर्ण परम प्रकाश, पूर्ण परम प्रकाश प्राप्त गर्नको लागि प्रकाशको पनि लेभल हुन्छ नि हैन। अहिले हामीले यहाँ टुकी बाल्यौँ भने त्यसको प्रकाश थोरै मात्र हुन्छ, हामीले टर्च लाइट बाल्यौँ भने त्यसको प्रकाश थोरै मात्रै हुन्छ। त्यसै गरी हामीले यो पावर हाउसबाट पठाएको लाइट बाल्यौँ भने यसको पनि प्रकाश दिने लेभल फरक छ कि छैन हेरिबक्स हैन? कसैको मधुर हुन्छ, कसैको पावरफुल हुन्छ हैन, बत्तीको वाट भिन्न भिन्न हुन्छ नि। हो, त्यस्तै गरेर आज परमात्माको भक्ति र साधनामा पनि देवी देवताले दिने स्वर्गसम्मको उज्यालो, भगवान त्रिदेवहरूले दिने वैकुण्ठसम्मको उज्यालो, आदिनारायण भगवानले आदिनारायण धामसम्मको उज्यालो, अपर प्रणले अपर प्रणसम्मको उज्यालो, परप्रणले परप्रण यानि पातालदेखि परप्रणसम्म उज्यालो, गोलोकी कृष्णले गोलोक धामसम्म उज्यालो, अक्षर ब्रह्मले अक्षर धामसम्म उज्यालो, अक्षरातीतले अक्षरातीत धामसम्म उज्यालो। त्यसैले सूर्य बिहान प्रकाशित भएको सूर्यको उज्यालो र मध्यमा दिने उज्यालो भिन्न छ कि छैन? हेरिबक्स्यो, बिहान कति मधुर उज्यालो हुन्छ भने मध्यमा कति धेरै प्रकाशित हुन्छ। आज घाम लागेन, बादल लागेर पो त हैन, नभए त प्रकाश दिने लेभल फरक छ कि छैन? प्राप्तकालीनमा दिने सूर्यदेवले जो आदित्य उदय हुने बेलामा सूर्यले प्रकाश छर्ने बेलाको उज्यालो र मध्यमा दिने उज्यालो र सन्ध्याकालीनमा दिने उज्यालो भिन्न छ कि छैन? हो, त्यस्तै ज्ञानको पनि लेभलहरू छ है। मैले हजुरलाई बार बार आज 11 दिनदेखि यही ज्ञानकै कुरा गरिरहेको छु कि अज्ञान ज्ञानले विज्ञान कैविध खेल खेल त। अज्ञान पनि ज्ञान हो, ज्ञान पनि ज्ञान हो, विज्ञान पनि ज्ञान हो, तर कुनै ज्ञानले हामीलाई दुःख धेरै दिन्छ, कुनै ज्ञानले धेरै सुख दिन्छ, कुनै मन्त्रले परमात्माको धाममा पुर्याउँछ भने कुनै मन्त्रले हामीलाई पाताल लोकमा पुर्याउँछ। सबै मन्त्रले परमधाम पुर्याउँदैन। किन? किन भन्दा उसको पनि त लेभल छ नि त। हामीले जग्गा जमिनको लेभल मानेका छौँ कि छैन? यहाँको जग्गाको मूल्य र काठमाडौँको जग्गाको मूल्य किन भिन्न भएको? किन भिन्न भएको भन्दा जग्गा त जग्गै हो, तर मूल्याङ्कन भिन्न हुन्छ। व्यक्ति त व्यक्ति नै हो, तर शक्ति भिन्न हुन्छ। सबै व्यक्तिमा त्यति नै शक्ति हुन्छ भन्ने हुँदैन। व्यक्ति अनुसारको शक्ति, व्यक्ति अनुसारको सोच्ने क्षमता भिन्न हुन्छ। त्यसैले परमात्मा भन्नुहुन्छ त्यो धाममा जाउँ है, जहाँ कुनै विकार हुँदैन, जहाँ नाश हुँदैन, दुःख हुँदैन, दरिद्रता हुँदैन, मान अपमान हुँदैन, हानि लाभ हुँदैन, प्राप्ति अप्राप्ति हुँदैन। त्यसैले त्यो धाम हो अपरिच्छन्द अविकार, विकार रहित धाम हो त्यो, अपरिच्छन्द हो त्यो ठाउँ। त्यसैले पुनि बह चेतन ज्ञान घन पूर्ण परम प्रकाश, जो एउटा परमात्माको अनुयायी हुने जसले जुन भित्रबाट चेतना जगायो नि, हाम्रो चेतना जागेपछि चाहिँ के हुन्छ भने हामी एउटा हेर्ने द्रष्टा मात्रै हुन्छ क्या। यो वेदान्त ज्ञान हो। मान्छेले वेदान्त ज्ञानको कुरा सुन्दा धेरै गाह्रो मान्नुहुन्छ कि के सुनेको होला भन्ने लाग्छ, तर वेदान्त ज्ञानले यथार्थ कुरा दिइरहेको हुन्छ हामीलाई। सत्यम सनातनम सर्वगतः, सत्य सनातन सर्वगतः, जसले सत्य सनातनको बाटो लागेको हुन्छ नि, त्यो व्यक्तिले जीवनमा कहिले दुःख पाउँदैन। सङ्गत पनि राम्रो चाहियो, आफू पनि राम्रो मार्गमा लाग्नै पर्यो। सङ्गत मात्रै राम्रो भएर भएन नि, साथी राम्रो आफू कुरूप, आफू नराम्रो हुनु भएन। त्यसैले आफू पनि राम्रो बाटो लाग्नुपर्छ। हेरिबक्स्यो, जीवनमा कहिले जुवा नखेल्ने एकजना साथीको सङ्गत पर्यो। जीवनमा जुवा खेल्नेलाई सधैँ गाली गर्ने, एक दिन जुवा खेल्ने साथीको सङ्गत पर्यो। साथीले भन्यो, हेर रात्रिकालीन भइसक्यो, केही छैन, न कोही आउँछ न कोही जान्छ, न कसैले ढोका खोल्छ, न कसैले केही थाहा पाउँछ, तिमी र म एकछिन जुवाको मजा लिउँ न भनेर साथी साथीले कर गरिरहँदा हस् भनेर जुवा खेलेको। खेल्ने बेलामा त्यही बेलामा चाहिँ पुलिस आएर पक्रेर लिएर गएछ। ओहो, यति धेरै आफूले आफूलाई त्यो चिन्ता भयो, पीडित भयो, यति दुखी भयो कि मैले जीवनमा सधैँलाई जुवा नखेल्नु भनेर हिँड्थेँ, म पनि जुवारीको सङ्गत पर्नाले अब मै पुलिसको फेलामा परेँ। साथी भन्छ, हेर तिमीले कहिले जुवा नखेल्ने, आज तिमीले खेल्नाले पुलिस आएको हो भन्छ। साथीले उल्टै त्यसो भाव व्यक्त गर्दछ। हेरिबक्स्यो, अब के गर्नु, जेलमा गइसक्यो, नाना भाती गाली खाइसक्यो, लत्थी खाइसक्यो, अबदेखि खेल्दिनँ भन न। म कहिल्यै खेलेको थिएन हजुर, मैले पनि नखेल्नु भन्थेँ हजुर भन्दा अँ भन्ने, त्यसो भए हातमा जुवा कसरी भेटियो त? हेरिबक्स्यो है। अब हामीलाई पनि त्यस्तो लाग्छ कि जीवनमा एकपटक गल्ती गर्यो भने जिन्दगीभर गलतको शिकारी बन्छ। एकपटक जीवनमा कसैले गल्ती गर्यो भने ऊ जीवनभर गलतको शिकारी बन्दछ। त्यसैले हामीले सङ्गत जहिले पनि निर्माण मोहाजित सङ्ग दोष, राम्रो व्यक्तिको मात्रै सङ्गत गर्नुपर्छ। आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ, त्यसपछि हामी छोटो स्वस्थानी कथा श्रवण गराएर हजुरसँग बिदा लिनेछौँ। भक्ति भावमा अघि बढौँ। चिद पद सर्व निवास, हामी सतचिदको धाममा निवास गर्न सकौँ। सत्य सनातन सर्वत्र, सधैँ सधैँ सत्यकै मार्गमा हामी लाग्न सकौँ। यही भावको भजन आउनुहोस् श्रवण गरौँ।
बोलो कृष्ण कन्हैया लाल की जय। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरे अपनी सिवा कुछ नहीं है, जहाँ मेरे अपने सिवा कुछ नहीं है, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरे अपनी सिवा कुछ नहीं है, जहाँ मेरे अपने कहीं कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। सभी में सभी में कछु कुछ नहीं है, सभी में सभी में करीब में ही मैं हूँ, सिवा मेरे अपने कहीं कुछ नहीं है, सिवा मेरे अपने कहीं कुछ नहीं है, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरे अपनी सिवा कुछ नहीं है, जहाँ मेरे अपने कहीं कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, जब लगा मेरी हस्ती का मुझको, पता जब लगा मेरी हस्ती का मुझको, सिवा मेरे अपने कहीं कुछ नहीं है, सिवा मेरे अपने कहीं कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरे अपने सिवा कुछ नहीं है, जहाँ मेरे अपने कहीं कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। न दुख है न सुख है, न ही सुख कुछ भी, न दुख है न सुख है, न ही सुख कुछ भी। अजब है मस्ती, अजब है मस्ती, पिया कुछ भी नहीं है। अजब है मस्ती, पिया कुछ भी नहीं है। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरे अपने सिवा कुछ नहीं है, जहाँ मेरे अपने कहीं कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए।
मुझे मेरे मस्ती कहाँ लेके आए। बोले भक्तवत्सल भगवान की
जय हो।
सुन्दर साथ भक्त समुदाय, हामी केही क्षण स्वस्थानी कथा श्रवण गरौँ। हिजोको प्रसङ्गमा माता सतीको देह विभिन्न स्थानमा पतन भए पश्चात ती शरीरका अङ्ग प्रत्यङ्गबाट ज्योतिर्लिङ्गेश्वर भगवान एवं अनन्त भगवानहरूको विभिन्न नेपाल भारत लगायत विभिन्न स्थानमा भगवानको उत्पत्ति भएको र देवी देवताहरू साधना गरेको प्रसङ्ग हजुरले श्रवण गर्नुभयो। तत्पश्चात सतीको अङ्ग सबै ठाउँमा पतन भए पश्चात भगवान शिवजी यात्रा गरिरहनु भएको थियो र एक दिनको कुरा हो, तारकासुर नाम गरेका दैत्यले सबै देवी देवताहरू तारकासुरले भगवानबाट एकदमै भक्ति मार्गमा लागेर भगवानको साधना गरेर तारकासुरले वरदान मागे पाएको थियो कि 5 वर्षको उमेरको बालकले मात्रै मलाई वध गर्न सकुन्, बाँकी कसैले पनि वध गर्न नसकौँ कुनै देवी देवताले भनेर वरदान प्राप्त गरेको थियो। आज उनी तारकासुरले वरदान प्राप्त भइसके पश्चात त्यो तारकासुरले के गर्यो, सबै देवी देवताहरूको स्वर्ग मर्त्यमण्डल पाताललाई आफ्नो बनायो। तिनै लोकलाई जित्न थाल्यो, देवताहरूलाई देवलोकबाट विहीन बनायो र मर्त्यमण्डलमा मनुष्यहरू ऋषिमुनिहरूलाई दुःख दिन थाल्यो। त्यसपछि त्राहिमाम त्राहिमाम भन्दै देवताहरू भगवान भोलेनाथको पासमा पुग्नुभयो। तर भोलेनाथ भगवान आफ्नो सतीको वियोगमा डुबेको हुनाले भगवान भोलेनाथलाई यस्तो दुःख र सामना गर्नु परेको थियो कि भगवानले केही पनि महसुस गर्न सक्नु भएन। भगवान आफ्नै यात्रामा अघि बढ्नुभयो। त्यसै क्रममा भगवान आफ्नो स्वरूपमा नै हराउनु भएको थियो, किनकि सतीको वियोगमा भगवान भोलेनाथ यात्रा गरिरहँदा ऋषि पत्नीहरू ब्राह्मणीहरू भगवान शिवको पछि पछि लाग्नुभयो। भगवान शिवको पछि लागेको देखेर ती ब्राह्मणीहरूका ऋषिहरूले भगवान भोलेनाथलाई श्राप दिनुभयो, तपाईले आफ्नो निवस्त्र भएर यात्रा गर्नुभएको हुनाले तपाईको लिङ्ग पतन होस् भनेर श्राप दिनुभयो। त्यसपछि त्यो लिङ्ग पतन भएपछि एउटा यस्तो ब्रह्माण्डै ढाक्ने मर्त्य अनि पाताल र स्वर्ग सबै लोकलाई ढाक्ने लिङ्ग उत्पत्ति भएपछि संसारै अँध्यारो र डरलाग्दो भएपछि 33 कोटी देवी देवताले क्षमा मागेर प्रार्थना गर्नुभयो र त्यो नै ज्योतिर्लिङ्गेश्वर भगवानको स्वरूपमा आज संसारले पूजा गर्न लाग्नुभयो। अब भगवान भोलेनाथ चेतन अवस्थामा आउनुभयो र भगवानले भन्नुहुन्छ, हे ऋषि मुनि हो, बिना कारण मलाई तपाईहरूले श्राप दिनुभयो, त्यसैले म पनि तपाईहरूलाई श्राप दिन्छु। तपाईहरूको बोली सिद्ध नहोस्। तपाईहरूले कति ठाउँमा वाचन गर्दा तपाईहरूलाई पनि कतिले तपाईहरूको बोली सिद्ध नहोस् अनि तपाईहरूको स्त्री पनि परपुरुषसँग गमन होस् भनेर भगवान शिवजीले श्राप दिएको हुनाले आज कतिपय नारीहरू परपुरुषसँग आकर्षित हुन्छन्, आफ्नो पतिको प्रेमसँग यानि सम्बन्धमा बाँधिरहन नसकिने र आफ्नो पति हुँदाहुँदै परपुरुषसँग जार पुरुषसँग प्रेम गर्ने र अनि ब्राह्मणहरू भएर पनि ब्राह्मणको कुरा कतिले नसुनिदिने। हेरिबक्स्यो, कतिले ब्राह्मणलाई गाली गर्छन् हैन, हर्ना यस्ता ढोङ्गे ब्राह्मण ढोङ्गे साधु के के भन्छन् हैन। किन भन्दा शिवजीले श्राप दिनुभएको थियो। श्राप नदिएको भए ब्राह्मण पनि भगवान हुन्थ्यो। ब्राह्मणले पनि अनि ऋषिहरूले पनि भगवानलाई श्राप नदिएको भएदेखि आज भगवान तुल्य हुन्थ्यो। त्यसैले जीवनमा नसोचिकन कसैको निन्दा गर्नु हुँदैन, नसोचिकन कसैलाई गाली गर्नु हुँदैन। आज भगवानको श्राप प्राप्त गर्यो, त्यसैले कतिपय नारीहरू परपुरुषसँग आकर्षित हुन्छन्, कतिपय ब्राह्मणहरूको शब्द सिद्ध हुँदैन। र यस्तो प्रकारको घटना भगवान शिवजीको लीला कुमारजीले अगस्त्य मुनि ऋषिलाई श्रवण गराउँदै हुनुहुन्छ। र हे भक्त सुन्दर साजी, हामी केही दिन अगाडि, आजभन्दा एक हप्ता यानि 15 दिन अगाडि हामी मलेसियामा जाँदा कुमारजीको मन्दिरमा 270वटा सिँढी चढेर जहाँ कुमारजीले पृथ्वी परिक्रमा गर्दाखेरि त्यो ब्रह्माण्डै एकदम फारेको छ, त्यो यस्तो ठाउँमा हामी गएर आयौँ भर्खरै मलेसियामा। र कुमारजीको हामी अगस्त्य मुनि कुमारजीको मन्दिर सायद नेपालमा कहीँ कहीँ मात्रै पाइन्छ, नेवारी फ्यामिलीहरूले मात्रै घर अगाडि कुमारजीको पूजा गर्नुहुन्छ। तर मलेसिया जस्तो देशमा लाखौँ भक्तहरू थिए त्यहाँ, दर्शनार्थीहरू, त्यो पनि मुखमा एउटा केही चिज राखेर बोल्न नपाइने, मुख खोल्न नपाइने, त्यसरी पनि 270 सिँढी चढे। कोही सुत्दै सुत्दै 270 सिँढीमाथि चढे, अनि कोही भगवानको नाम लिँदै, कुमारजीको नाम लिँदै 270 सिँढीमाथि चढे। यति धेरै अग्लो सिँढीहरू थिए। त्यहाँ हामी पनि भर्खरै गएर आयौँ। लाखौँ भक्तहरूले पुरै पहेँलो भेष धारण गरेर गएका थिए। त्यसैले हामी विदेश भूमिमा धर्म गर्दैन भन्छौँ नि, झन् धेरै भक्तहरू पाइन्छ। त्यसैले आज कुमारजी अगस्त्य मुनिलाई बताउँदै हुनुहुन्छ, हे भक्त सुन्दर साथजी, मैले पनि हजुरलाई केही संस्थानी कथा सुनाएँ। तत्पश्चात भगवान भोलेनाथ उत्तरापन्थमा गएर यानि परब्रह्म परमात्माको ध्यान गर्नुभयो। अब हजुरले स्वस्थानी कथा सुन्नुहुँदा भगवान शिवजीले पनि परब्रह्मको ध्यान गर्नुहुन्छ भन्ने कुरा तपाईँ हामीले जान्यौँ भने उन परब्रह्म कसलाई भन्नुभयो भोलेनाथले? त्यसैले यो कुरा जान्नलाई महेश्वर तन्त्र पढ्नुपर्छ।
भगवान शिवजीले कसलाई परब्रह्म भन्नुभयो? स्वस्थानीमा त परब्रह्मको ध्यान उत्तरापन्थमा पुगेर सयौं वर्ष ध्यान गर्नुभयो भन्ने कुरा हजुरले स्वस्थानीमा श्रवण गर्नुहुन्छ भने कुन स्वरूपलाई परब्रह्म भन्नुभयो त भोलेनाथ भगवानले भन्ने जान्नलाई यानि माहेश्वर तन्त्र पढ्नुपर्छ। त्यसमा ब्रह्मानन्दम रसज्ञानम ब्रह्म ज्ञानम वताम सतम पदन्ती ब्रह्म सृष्टि नाम वक्ष्यामि सुनि सुन्दरी। हे पार्वती, ब्रह्मको स्वरूपलाई मैले सधैँ दर्शन गर्छु र उनै परब्रह्मको आराधना र ध्यान म सधैँ गर्छु भनेर भगवान भोलेनाथ भन्नुहुन्छ। त्यसैले उत्तरापन्थमा सयौं वर्ष ध्यान गरिरहँदा यता सतीको जन्म हुँदछ, हिमालयको काखमा, मेनुकाको काखमा जन्म हुँदछ। भोलिको प्रसङ्गमा हजुरहरूले बाँकी प्रसङ्ग श्रवण गर्नुहुनेछ र आजको प्रसङ्गबाट हामी बिदा लिन चाहन्छौँ। भक्त सुन्दर साथजी, थोरै समय विलम्ब भएको थियो कार्यक्रम सुरु हुनको लागि। हामी 2 बजे भइसकेको छ। भक्तहरूलाई टाढा टाढा जानुपर्ने हुँदा हजुरलाई मेरो अनुरोध छ, मेरो प्रार्थना छ, सपना माताजी पेजमा फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र युट्युब च्यानललाई पनि हजुरले सब्सक्राइब गरिदिनु होला। हामी जुन देशमा गए पनि हजुरको साथमा रहनेछौँ, हजुरको साथमा कथा चर्चामा रहनेछौँ भन्दै र हामीलाई यो कार्यक्रम सफलताको लागि सहयोग गर्नुहुने धेरै दानवीर दाताहरू हुनुहुन्छ भने हाम्रो अब बनिने भवन अगाडि हाम्रो मात्रै 5 मिनट गाडीमा, 10 मिनट पैदल यात्रामा हाम्रो धाम अब बनिने धाम, त्यो धामको लागि हाम्रो माता जो विमला बस्नेत दिदीले हामीलाई 5 लाख दिइसक्नु भएको छ भने हजुर 7 लाख दिइसक्नु भएको छ र मात्रै 3 लाख दिन बाँकी। उहाँले 10 लाख रुपियाँ हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ र दिदी विमला बस्नेतज्यूलाई आजको पनि कार्यक्रमको लागि उहाँले रु 5000 सहयोग अर्पण गर्नुभएको छ। म महामती मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु दिदी विमला बस्नेतज्यू। र त्यसै गरी निर्मला दिदीलाई पनि महामती मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। विमला बस्नेत दिदी, हजुर महामती मञ्चमा सवारी भइदिन हुन आग्रह गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे कि आइदिनुहोस् दिदी। आजको लागि 5000 सहयोग अर्पण गर्नुभयो। आजको भण्डारको लागि थसिखेलबाट पाल्नुहुने दाजु जो ध्रुवतारा बुढाथोकीज्यूले 21 गते आज उहाँको पिताजीको तिथि भएको हुनाले पिताजीको नाममा उहाँले हामीलाई सहयोग गरेर जानुभयो भने हिजो ध्रुवशङ्कर श्रेष्ठ, कल्पना श्रेष्ठ र कमला जोशी दिदीले हामीलाई उहाँहरूको तर्फबाट हामीलाई रु 13,000 सहयोग अर्पण गरेर गइसक्नु भएको छ। र हजुर प्रसाद नलिकन कोही पनि नगइदिनुहोला। र त्यसै गरी भोलिको सेवाको लागि भनेर काठमाडौँ लाजिनपात निवासी मिना केसी दिदी सपरिवार, उहाँको सबै परिवार अमेरिकामा हुनुहुन्छ। अमेरिकामा हुँदा पनि हामीलाई हाम्रो 72 जुन हाम्रो यो भवन कार्यक्रममा बेला बेलामा हामीलाई सहयोग गर्नुहुन्छ भने र बिहानैदेखि यहाँ आएर हाम्रो आश्रमको शोभाको सागर बन्नुहुने दिदी मिना केसीजीले भोलिको लागि रु 5500 अर्पण गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला, महामती मञ्चमा आइदिनुहोला।
जय हो।
र निर्मला दिजूले पनि यहाँ 2000 सहयोग अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला। हामी रसिद चाहिँ हजुरलाई एकछिनपछि दिनेछौँ।
बोलो कृष्ण कन्हैयालाल की जय। र उहाँहरू निरन्तर हाम्रो आश्रमसँग जोडिएर प्रत्येक वर्ष सेवा, वितक सेवामा होस्, पुरुषोत्तम कथामा होस्, यो माघ महिनाको मेलामा होस्, विभिन्न सेवाहरू आदरणीय विमला दिदी, निर्मला दिदीको तर्फबाट हामीले प्राप्त गरिरहेका छौँ। र त्यति मात्र नभइकन एउटा कोठाको सौजन्य पनि उहाँले हामीलाई प्रदान गरिसक्नु भएको छ। र उहाँले मात्र नभइकन उहाँको भदैनी बहिनी दिदी सृजना कार्की थापाज्यू बेल्जियमबाट पनि हामीलाई अस्ति भर्खरै हामी बेल्जियम जाँदाखेरि रु 10 लाख रुपियाँ उहाँले सहयोग पठाइसक्नु भएको छ।
र हाम्रो मिना दिदी पनि समाजसेवी हुनुहुन्छ, काठमाडौँ लाजिमपाट निवासी हुनुहुन्छ र अमेरिकामा पनि उहाँको बसोबास रहेको छ, सबै परिवार उतै बस्नुहुन्छ र हाम्रो यो संस्थाको सक्रिय सदस्य पनि हुनुहुन्छ र उहाँ पनि विभिन्न हाम्रो कार्यक्रममा जोडिएर सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि कोटी कोटी नमन प्रणाम गर्दै आउनुहोस्, एउटा भजन हामी गाउनेछौँ। माताजीबाट हजुरहरू सम्मान ग्रहण गर्दै गर्नुहोला।
हाम्रो विमला दिदीको बुहारी सृष्टिजीलाई पनि मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। सबैजनालाई हामी सम्मान गरौँ। त्यसै गरी हाम्रो मिना दिदीलाई पनि हामी सम्मान गरौँ।
वृन्दावनमा हे कृष्ण गाई बाछा चराउने, गाई बाछा चराउने, गोपिनीलाई देख्यो कि लजाउने। कृष्ण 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 जपेर जाउँला तरेर, कृष्ण कृष्ण जपेर जाउँला तरेर। वृन्दावनमा हे कृष्ण गाई बाछा चराउने, गाई बाछा चराउने, गोपिनीलाई देख्यो कि हराउने। कृष्ण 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 जपेर जाउँला तरेर, हे कृष्ण कृष्ण जपेर जाउँला तरेर। जय हो।
प्रेम भावले ताली भक्त सुन्दर साथी। हामी दानवीर दाताको नाम फेरि पनि लिनेछौँ। जय होस्।
हे कहाँ बजाको हे कृष्ण मुरली धुन, मुरली धुन, तिमीसँग मन थियो भेट हुन। कृष्ण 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 जपेर जाउँला तरेर। कहाँ बजाको हे कृष्ण मुरली धुन, मुरली धुन, तिमीसँग मन थियो भेट हुन। कृष्ण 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 जपेर जाउँला तरेर, हे कृष्ण कृष्ण जपेर जाउँला तरेर। कहिले आउँछौ हे कृष्ण दर्शन दिनलाई, दर्शन दिनलाई।
सुहागी तन मन जीवनी छावर करो श्री महामती चरणों लागे, श्री जियावरी चरणों लागे। आरती करो सुंदर बालाजी ने किरी मारी हरियाण की हरिशन माई मारा बालाजी डांग झांझरी यंत्रबाजी सखिया तीरथ करे और गामे मारा बालाजी ने सुंदर वदन शोभा मनोकाय शोभा निर्दयी पावे। हर सब सखिया कहे अपने बालाजी ने ऊपर तन मन जीव करूं बलिहारी। सुंदर स्वरूप जुगल दुई ऊपर श्री महामती जय बलिहारी जियावर जय बलिहारी सतगुरु जी। तन मन जीवन छावर करो श्री महामती चरणों लागे, जियावर चरणों में लागे सतगुरु जी। जुगल स्वरूप रूप छवि छाजे सकल स्वरूप रूप छवि छाजी, सिंहासन के ऊपर विराजे, सिंहासन के ऊपर विराजे। नाचत देत फिर आवत फेरी, नाचत देत अरे हो हो, नाचत देत फिर आवत फेरी, नाचत देत फिर आवत फेरी। हसी हसी लाल मुख तन हेरी, हसी हसी लाल मुख तन हे। मा एकछिन आइदिनुहोस्। गावत गीत बजावत बाजे, गावत गीत अरे हो हो, गावत गीत बजावत बाजे। जमुना तट बंसी धुनी गाजे, जमुना तट बंसी धुनी गाजे। फूले फूल फूल लै आवे, फूले फूल अरे हो हो, फूले फूल फूल लै आवे। गुई गुई हार पिया को पहिरावे, गुई गुई हार पिया को पहिरावे। देत परिकर्म कर्म सब छूटे, देत परिकर्म अरे हो हो, देत परिकर्म कर्म सब छूटे। यहाँ सुख पंचम निस दिन लूटे, यहाँ सुख पंचम निस दिन लूटे। बोलो कृष्ण कन्हैया लाल की जय। एउटा आरती पारेर फेरि।